चारै भाइले भगवान राम सीता, जब भगवान राम र त्यहीँ जब जनक राजाको चारै बहिनीहरू चारै भाइले विवाह गरे। अनि सीता, उर्मिला, माण्डवी, श्रुतकृति आदि गरिएका बहिनीहरूलाई पनि चारै भाइले विवाह गरेर नारायण हे राम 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 कति रमाइलो, नारायणको विवाह भयो कति रमाइलो। हा हा नारायण। अनि राजा दशरथकी रानी मैया कौशल्या महारानी र अनि उनका सारा तिनटै रानीहरूले बुहारीहरू भित्र्याउन भनेर लागे। असाध्यै रमाइलो भयो। भगवान रामको आज विवाह भयो अनि असाध्यै रमाइलो भयो। राजा दशरथ महाराजको मनमा के भयो भनेदेखि भाइयो, अब मेरो उमेर पनि बुढो हुँदै गयो। बुढो हुँदै गएपछि मेरो दिमागले पनि त्यति काम गर्ने भएन। अब मेरो भोलिदेखि जेठो छोरो रामलाई राज्य अभिषेक गर्न पर्छ भनेर सम्पूर्ण भाइ भारदार मन्त्रीमण्डल भेला गरेर महाराज दशरथ महाराजले नारायण हे दैव बैठक बोलाए। अयोध्याको दरबारमा बैठक बोलाए। हा हे नारायण। सम्पूर्ण भाइ भारदार मन्त्रीमण्डल सारा भेला भए। अनि दशरथ महाराजले अनाउन्स गर्नुभयो, भोलिदेखि जेठो छोरोलाई राज्य अभिषेक गर्न पर्छ भनेर सबैले ताली बजाए। अनि असाध्यै रमाइलो भइरहेको थियो। यो कुरो माइली रानी केकैले सुन्ने बित्तिकै भगवान रामको सौतानी आमाको माइली रानी मैया केकै नारायण ऊ आइन रिसाउँदै हेर लौ आइन रिसा आखिरीको पल्ला छेउमा आइन रिसाउँदै नारायण। हे राम हे राम हे राम हे राम हे भाइयो रिसाउँदै आइन् र अनि मैया केकैले आएर भनिन्, ए महाराज, आज हजुरले भन्नुभयो भोलिदेखि जेठो छोरोलाई राज्य दिन्छु भनेर भन्नुभयो। अब मैले यो कुरामा मलाई हर्ष भएन। ए महाराज, हजुरसित मैले दुईटा कुराको वरदान माग्नु छ। योभन्दा धेरै वर्ष अगाडि हजुर स्वर्गको राजा इन्द्रसित ठुलो लडाइँ हजुरको भएको थियो। त्यो लडाइँमा जाँदा हजुरको चढेको रथको दाहिनेपट्टिको नारायण हे राम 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 चुकुल फुस्केछ। आमा राजा दशरथको हाँकेको रथको चुकुल फुस्केछ। नारायण।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपाक।